जनता पार्टीले तिन तिन खेप सांसद बनाएर पठायो, यसचोटि झन् रेकर्ड भोटले 4 लाख भोटले जितेर पठायो। तर हिजो केन्द्रको वित्त बजेट सुनायो, त्यसमा चाहिँ पहाडको लागि कुनै पनि प्याकेज सुनाएन। यसको लागि अब यो जनतासित भारतीय जनता पार्टीले कहीँ कतै खेलवाड गरेको होइन?
नमस्कार, जय गोर्खा सर्वप्रथम त है। र हेर्नुहोस्, यो बजेट भन्ने चिज जुन छ, यो बजेट चाहिँ देशभरिको लागि बनिएको हो नि, स्पेसल पहाडको लागि, तराईको लागि, डुवर्सको लागि बनिएको छैन है। देशभरिको निमुखा जनताको लागि हाम्रो सरकार गरिबको हितको सरकार हो र गरिब हितको लागि बनिएको छ।
भनेपछि पहाड देश यो भारतभित्र पर्दैन?
होइन, पहाडमा छ नि, होइन, तपाईँले जुन कुरा भन्नुहुँदैछ पहाडको लागि स्पेसल बजेट त त्यसरी त छुट्टिने कुरा होइन नि।
पर्छ।
देशभरिको जुन प्रकारले बजेट बनिएको छ त देशको निमुखा जनताको लागि बनिएको बजेट छ नि त, देशभित्र नै दार्जिलिङ पहाड पनि त छ,
होइन, मैले जान्न चाहेको चाहिँ यो पहाड पनि त त्यो देशभित्र पर्छ, अनि यो पहाडको लागि चाहिँ के सुनायो भन्ने कुरा नि अगाडि आइरहेको छ नि त, यसलाई चाहिँ कसरी स्पष्ट पार्नुहुन्छ तपाईँ?
देशभित्रै छ नि। होइन, पहाडको लागि के सुनायो भन्ने होइन, जुन चाहिँ बजेट आएको छ त देशको बजेट निमुखा जनताको लागि आएको बजेट छ त देशभित्रै हामी दार्जिलिङ पहाड पनि छौँ भनेदेखि दार्जिलिङ पहाडलाई लिएर अलग्गै अलग्गै
होइन त दार्जिलिङ पहाड गोर्खाहरूलाई चाहिँ भएन नि त यो विषयमा भन्ने कुरा अगाडि आइरहेको छ नि, यो देशभित्रै कुरा हो।
होइन। अब यो यस्तो चाहिँ हामीले मतलब हेर्नुहोस्, जनताको, गरिब जनताको हितमा बनिएको सरकार हो र गरिब जनता निमुखा जनताको लागि समर्पित बजेट हो यो बजेट। र हामी गोर्खा पनि देशभित्र र गरिब निमुखै छौँ, हामी यहाँ शोषित छौँ, वञ्चित छौँ, पीडित छौँ र हाम्रो आकाङ्क्षा बजेटसँग छैन, हाम्रो आफ्नो आकाङ्क्षा, हाम्रो आफ्नो लक्ष्य छ, त्यो लक्ष्यको लागि हामीले कार्य गर्नुपर्छ।
के हो लक्ष्य?
हाम्रो आफ्नो, हाम्रो स्वराज हो नि, जुन लक्ष्य छ हाम्रो स्वराज हो, त्यो स्वराजको लागि हामी काम गरिरहेका छौँ र हामीहरू हाम्रो लक्ष्यप्रति चरैवेदी काम गर्दैछौँ र हामी हाम्रो लक्ष्यमा पुग्छौँ।
के हो
यो हाम्रो एउटा दृढ सङ्कल्प पनि छ र विश्वास पनि छ।
मेम्बरसिप ड्राइभ किन दिन सुरु हो तपाईँहरूको?
भारतीय जनता पार्टीको आजदेखि प्राइमेरी मेम्बरसिप ड्राइभ छ है, तपाईँको देशव्यापी नै प्राइमेरी मेम्बरसिप ड्राइभ हुँदैछ। अहिले तपाईँको हाम्रो आदरणीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले बनारसबाट एउटा मिस कल नम्बरबाट उहाँले सुरु गर्नुहुँदैछ र आज हामी हाम्रो दलीय कार्यालयमा पनि पहाडमा विभिन्न क्षेत्रमा, दार्जिलिङ, खरसाङ, कालिम्पोङ विभिन्न क्षेत्रहरूमा मेम्बरसिप ड्राइभको लागि हामीले आजदेखि सुरु गरेका छौँ। जति पनि हाम्रो पहाडमा पहाडवासीहरू जो पनि भारतीय जनता पार्टीको सदस्यता लिन चाहनुहुन्छ, उहाँहरूले आफ्नो फोनबाट एउटा मिस कल नम्बर छ 8980808080, यस नम्बरमा फोन गरेको बापत तपाईँलाई तपाईँको प्राइमेरी मेम्बरसिप रेजिस्ट्रेसन भएर आउँछ। त्यसको बादमा तपाईँले आफ्नो आइडेन्टिटी एउटा एसएमएस नम्बर आउँछ, त्यो एसएमएस नम्बरमा अब तपाईँहरूले आफ्नो आइडेन्टिटी प्रुफ पठाउनु पर्यो र त्यो मेम्बरसिप नम्बर लिएर हाम्रो कार्यालयमा तपाईँहरूले लिएर आउनु पर्यो। यहाँनिरबाट तपाईँहरूलाई सदस्यता जुन फारम भरिकन हामी तपाईँहरूलाई जुन चाहिँ कार्ड हुन्छ मेम्बरसिप कार्ड, त्यो हामी तपाईँहरूलाई प्रावधान गर्नेछौँ। धन्यवाद।
र विशेष रूपमा भारतीय जनता पार्टीले है यो देशव्यापी सदस्यता अभियान अब आजदेखि चलाएको छ। यसमा हामीले दार्जिलिङ पहाडले पनि आज नै विभिन्न ठाउँमा चलाएको छ। सागर भाइले तपाईँहरूलाई जनाइहाल्नुभयो। र कालिम्पोङमा हामीले यसलाई धेरैवटा डिभिजन गरेका थियौँ। गोरुबथान, पेदोङ अनि पारी रेली पारी पनि, अनि कालिम्पोङमा पनि दुई जग्गा, एउटा यहीँ पार्टी कार्यालयमा, एउटा हामी पर अन्नपूर्ण म्यामको घरमा पनि हामीले सोचेका थियौँ। किनभने धेरै मान्छे हुन्छन् र सबपट्टि नै यो फैलाएर गर्नुपर्छ, काम बाँडेर गर्नुपर्छ भनेर हामीले सोचेका थियौँ। तर अब अभाग्यवश के भयो भनेदेखिलाई हाम्रोमा यो फर्मेट कम्ती एभाइलेबल भयो। आज केवल 50वटा मात्रै एभाइलेबल भयो र त्यो फर्मेट हाम्रोमा बेलुकी आइपुग्छ। भोलिदेखि हामी कन्टिन्यू नै यसलाई अगाडि बढाउँछौँ र त्यसले गर्दाखेरि यो सदस्यता अभियान हाम्रो करिब करिब 1.5 महिना जस्तो चल्नेछ र यो अभियानमा जे जति पहाडीले, अब हामी विशेष पहाडकै कुरा गरौँ र पहाडको जनताले जे जति प्रकारले सहयोग पुर्याउनेछन् अथवा हामीलाई सहमति जनाउनेछन्, उहाँहरूले यो विषयमा सदस्यता ग्रहण गर्नेछन्।
दाजु? यो सदस्यता ग्रहण गर्दा कुनै शुल्कहरू छ?
छैन, यसमा कुनै शुल्क छैन, यो निःशुल्क हो। यो एसएमएस पनि गरिन्छ, फर्म पनि भरिन्छ। र यसको सँगसँगै, यो अभियान सँगसँगै म तपाईँहरूलाई अर्को एउटा विशेष कुरो भन्न चाहन्छु। त्यो विशेष कुरो चाहिँ के हो भनेदेखिलाई यो दार्जिलिङ पहाडको समस्या हेर्नुहोस्, दार्जिलिङ पहाडमा पञ्चायत इलेक्सन नभएको 14 वर्ष पुरा भयो। 2005देखि अहिलेसम्म पञ्चायत इलेक्सन भएन। अब यो कसको कारण हो? यो कारण विशेष त अब राज्य सरकार लगायत जिटिए यहाँहरूकै अब यो कारण हामी मान्छौँ। अन्त यसमा अब पञ्चायत इलेक्सन अझै पनि उहाँहरूले तन्काएर लान्छ, गर्दैन यदि भने भारतीय जनता पार्टीले 15 अगस्तसम्मलाई चाहिँ अल्टिमेटम दिन्छ। यदि 15 अगस्तसम्म पनि यो पञ्चायती व्यवस्था गर्नको लागि कुनै नोटिफिकेसनहरू निस्केन अथवा यसको लागि कुनै पहल यदि भएन भनेदेखिलाई 16 अगस्तदेखि हामी डिएम अफिसमा धरना दिन्छौँ। यो पहिल्यैबाट हामी सूचित गर्दैछौँ। अनि सँगसँगै यदि पञ्चायत इलेक्सन हुँदैन भनेदेखिलाई गाउँघरमा जुन पञ्चायत अफिस छ त्यो अफिसमा भारतीय जनता पार्टीले ताला लाउनु नपरोस्, किनकि अहिले जति पनि घोटालाबाजी र विभिन्न काम भइरहेको छ, यदि यो काम पक्का पक्की हुँदैन भनेदेखिलाई चाहिँ पञ्चायत अफिसमा भारतीय जनता पार्टीको क्याडरहरू गएर ताला लाउनेछ। त्यो समयमा गभर्मेन्टले हामीलाई केही भन्नु पाउने छैन, किनकि यो साह्रै खेलाँची भयो, यो पहाडपट्टि एकदमै घृणास्पद कार्य भएको छ। अब म्युनिसिपालिटी इलेक्सन हेर्नुहोस्, कुनै पनि चुनावमा म्युनिसिपालिटी इलेक्सन रोकिएको छैन, मतलब कुनै पनि आन्दोलनमा म्युनिसिपालिटी चुनाव भइरहेको छ, मजाले चलिरहेको छ। तर बस्तीमा बस्नेहरूलाई चाहिँ के राजनैतिक दलहरूले कोदे नै सम्झेको हो त? कहाँ चाहिँ जनताले ज्यादै दुखी जनता छ। पञ्चायती व्यवस्था भनेको त मिनी गभर्मेन्ट हो नि हौ। अन्त मिनी गभर्मेन्ट चाहिँ ठप्प राखेर यो कुन चाहिँ डेमोक्रेसीको कुरा गरेको? दार्जिलिङमा डेमोक्रेसी छ? डेमोक्रेसी हराएको त 14 वर्ष भयो नि त हौ। अन्त त्यस उसले गर्दा हामी अब सबै भारतीय जनता पार्टीका विभिन्न हाम्रा धेरै सङ्गठनहरू छ, यो सबैलाई नै हामीले अवगत गराइसकेका छौँ। आगामी दिनमा हामी यो कार्यक्रम अगाडि बढाउनेछौँ। यदि त्यो टेन्युरसम्म पनि हामीलाई कुनै पञ्चायत इलेक्सन सम्बन्धी नोटिफिकेसन जारी गरेन अथवा कुनै पहल भएन भनेदेखिलाई चाहिँ हामी यो विषयमा अगाडि कदम चाल्नेछौँ।